आम नेपाली टेलिभिजनको विशेष कार्यक्रम हो आम नेपाली बिशेष। आम नेपाली विशेषमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म डोलेन्द्र थापा। आम नेपाली विशेषमा हामीले विशेष गरी देशको आर्थिक, सामाजिक, राजनीतिक पृष्ठभूमि रहेका व्यक्तित्वसँग छलफल गर्ने गर्दछौँ भने आजको एपिसोडमा हामीले फरक ढङ्गको बहस गर्नेछौँ। आज हामीले हाम्रो स्टुडियोमा निम्त्याएका छौँ विमला लामा, जो गायिका हुनुहुन्छ। विमला लामाजी, यहाँलाई स्वागत छ आम नेपाल टेलिभिजनको यस विशेष कार्यक्रममा।
हजुर धन्यवाद, नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर एकदमै सन्चै छु। अनि हजुर?
म सन्चै छु। यहाँ गायिका हुनुहुन्छ, नवोदयका गायिका हुनुहुन्छ। यहाँले विभिन्न गीतहरू गाइरहनु भएको छ, आफै पनि रचना गर्नुहुन्छ।
हजुर।
हामी यसको बारेमा छलफल गर्ने नै छौँ। यहाँको बाल्यकाल कहाँ बित्यो?
बाल्यकाल चाहिँ मेरो घर चाहिँ नुवाकोट हो र मेरो जन्म चाहिँ नुवाकोटमै भयो र नुवाकोटमै पढेँ, हुर्केँ।
यहाँको पढाइ चाहिँ नुवाकोटमा, एसीसम्मको पढाइ यहाँले नुवाकोटबाट गर्नुभयो र यहाँले नुवाकोटबाट काठमाडौँ आइपुग्दा यहाँले जुन ढङ्गको गायिका या गायनमा यहाँले जुन सेवा अहिले पुर्याइरहनु भएको छ, म यहाँलाई सोध्न चाहेको कुरा के हो भने यहाँले नुवाकोट हुँदा पनि त्यो आफ्नो बाल्यकालमा पनि अथवा स्कुल पढ्दा पनि यहाँले गीत गाउने गर्नुहुन्थ्यो कि पछि आएर यहाँलाई रगत जाग्या हो?
हजुर हो। म चाहिँ अब पहिला स्कुलमा अब सांस्कृतिक प्रोग्रामहरू हुन्थ्यो अनि त्यसमा चाहिँ पार्टिसिपेट भएर चाहिँ मैले गीतहरू गाउँथेँ। सरहरूले पनि भोइस राम्रो छ भनेर चाहिँ मलाई लिड गर्न दिनुहुन्थ्यो अनि नर्मली गीतहरू गाउँथेँ। अनि पछि एसईई सकेर जब म काठमाडौँमा आइपुगेँ अनि त्यसपछि चाहिँ मैले कन्टिन्यू गरेको।
जस्तो यहाँको बाल्यकाल नुवाकोटमा बित्यो र यहाँले नुवाकोटमा हुँदै गर्दा आफूले विद्यालय पढ्दै गर्दा यहाँले सबभन्दा पहिला म गीत गाउन सक्छु भन्ने जुन प्रेरणा कहाँबाट पाउनुभयो?
हजुर। त्यसमा चाहिँ मैले अब पहिले नै सानैदेखि म चाहिँ एकदमै गीत सुन्ने होइन। अब रेडियोमा बाबाले समाचार लाउनुहुन्थ्यो भने म चाहिँ गएर चेन्ज गरेर गीत बजाउँथेँ क्या। त्यो टाइम टाइममा फरक फरक विधाको गीतहरू आउँथ्यो अनि त्यतिखेर चाहिँ सुन्ने गर्थेँ, अलिअलि गाउँथेँ पनि। अनि त्यसपछि स्कुलहरूमा गाउँदै गर्दाखेरि अनि हाम्रो एकजना सर पनि हुनुहुन्छ स्कुलमा, देवराज भण्डारी सर, उहाँले गर्दा चाहिँ म एकदमै गाउँछु भन्ने चाहिँ त्यहाँबाट चाहिँ मलाई एउटा उहाँले चाहिँ हौसला दिनुभयो अनि सक्छु जस्तो चाहिँ लाग्यो।
भनेपछि यहाँले देवराज घिमिरे जसले यहाँलाई पढाउनुहुन्थ्यो उहाँकै हौसला भण्डारी, उहाँकै हौसलाबाट यहाँले आफ्नो गीती यात्रा सुरु गर्नुभयो।
भण्डारी। हजुर हजुर।
यहाँलाई थाहा छ त्यतिखेर विद्यालयमा रहँदाखेरि यहाँले त्यतिखेर कुन कुन कार्यक्रममा भाग लिने गर्नुहुन्थ्यो र आफ्नो जुन ट्यालेन्ट थियो, जुन यहाँसम्मको जुन क्षमता थियो, आफ्नो गायन यहाँले त्यहाँ कसरी प्रस्फुटन गर्ने गर्नुहुन्थ्यो?
म चाहिँ कस्तो भने पहिला अब सरले सांस्कृतिक प्रोग्रामहरू जस्तै हाम्रो स्कुलबाट अरू स्कुलमा गएर चाहिँ कम्पिटिसनहरू हुन्थ्यो अनि त्यस्तो कुराहरूमा अथवा चाहिँ आफ्नै स्कुलमा चाहिँ सांस्कृतिक प्रोग्रामहरू सानोतिनो प्रोग्रामहरू राख्दाखेरि अब स्वागत गीतहरू राखिन्थ्यो नि त, अनि स्वागत गीतहरूमा गाउनलाई चाहिँ लिड गर्न दिनुहुन्थ्यो। अनि त्यही कुराहरूबाट अनि त्यसपछि उहाँले चाहिँ सामाजिक पढाउनुहुन्थ्यो हामीलाई, तर मेरो गीत नसुनिकन चाहिँ क्लास स्टार्ट गर्नुहुन्न थियो कि।
भनेपछि सामाजिक शिक्षाको पिरियड चाहिँ यहाँको गीतबाट सुरु हुन्थ्यो।
हजुर
सबभन्दा पहिला यहाँका सहपाठीले यहाँको गीतको आनन्द लिन्थे, त्यसपछि बल्ल शिक्षाको टिचरको जुन ढङ्गको जे पढाउनु पर्ने थियो बल्ल त्यसको आनन्द यहाँका सहपाठी लिन्थे।
हजुर हजुर।
यहाँ सहपाठी भइरहँदा र त्यो स्कुलमा पढिरहँदा यहाँले कुनै दिन स्कुल बङ्क गर्नुभयो?
स्कुल मैले कहिले पनि स्कुललाई चाहिँ छोडिनँ। कुनै बेलामा चाहिँ अब बिरामी हुँदा एनदेन हुँदा चाहिँ अब स्कुलमै बिदा लिएर, हाम्रो चाहिँ कस्तो थियो भने स्कुल सरकारी भए पनि सिस्टम चाहिँ बोर्डिङको जस्तो थियो, एकदमै राम्रो अनुशासित थियो कि हामीमा चाहिँ एकदमै अनुशासितमा रहनुपर्छ भन्ने कुराहरूमा चाहिँ एकदमै त्यो हुन्छ नि सबैको मनमा एकदमै राम्रो थियो। अनि अब पढाइ छोडेर घरमा बिचमै केही काम पऱ्यो भने जानु पऱ्यो भने चाहिँ त्यो निवेदन लेखेर एप्लिकेसन दिनु पर्थ्यो अनि त्यही अनुसारले चाहिँ जान्थ्यो। त्यस्तरी बङ्क गरेर चाहिँ।
मैले यहाँलाई सोध्न चाहेको कुरा के हो भने यहाँ कलाकार, यहाँ गायिका, एउटा गायिकाको मनमा आफूभन्दा सिनियर गायिकाहरू जिल्लामा गाउँमा आउँदाखेरि चाहिँ जुन उत्साह हुन्छ नि, भेट्ने जाने अथवा उसँग चाहिँ अटोग्राफ लिने, फोटो खिचाउने अथवा उसका गीतका लागि जसलाई आफूलाई मनपर्छ त्यो गीत घन्टौँसम्म चाहिँ त्यही चोरमै बसेर सुन्ने जुन एउटा लगाव हुन्छ, त्यतिखेर उहाँ यहाँको विद्यार्थी कार्यकालमा ती लेभलका कलाकारहरू नुवाकोट गइरहँदाखेरि यहाँले स्कुल बङ्क गर्नुभयो कि भएन भन्ने मेरो क्वेसन हो।
हजुर त्यस्तोमा चाहिँ मैले गरिनँ, किनभने अब महोत्सवहरू हुने चाहिँ तल बजारमा हुन्थ्यो, हाम्रो घर चाहिँ अलिकति माथि अलिकति गाउँमै हो। त्यही भएर चाहिँ त्यसरी बङ्क चाहिँ मैले कसैको लागि पनि गरेको छैन अहिलेसम्म चाहिँ। बरु यता काठमाडौँ आएर कलेजको बेला चाहिँ गरेँ होला।
भन्नुको अर्थ स्कुलमा जति ठुला कलाकार यहाँका प्रेरणादायक कलाकारहरू आइरहँदाखेरि पनि यहाँले आफ्नो पढाइलाई निरन्तरता दिनुभयो र त्यसपछि त्यहाँबाट एसी सिद्धाएपछि यहाँ काठमाडौँ आउनुभयो।
हजुर, एकदमै। हजुर।
यहाँले काठमाडौँ बाटोमा आइपुग्दा जुन नुवाकोटबाट काठमाडौँको जति दूरी छ त्यो बिचमा आफ्नो गायनलाई यहाँले अब म काठमाडौँ गएर के गर्छु भन्ने ढङ्गको के परिकल्पना यहाँको सोचमा आएको थियो?
त्यतिखेर चाहिँ घरबाट चाहिँ म चाहिँ यतिकै अलिकति केही कुरामा डिस्कस परेर चाहिँ आएको थियौँ। अनि खासमा चाहिँ अब 10सम्म पढाइसकेपछि अब 11 12 भनेको तिमीहरूको मनमर्जीको कुरा हो अथवा चाहिँ नपढ्नु भन्ने टाइपको चाहिँ थियो कि घरमा। अनि त्यसपछि होइन म पढ्छु भनेर चाहिँ म खासमा म गीत गाउनको लागि आउँछु भनेर आएको होइन कि म गीत गाउन सक्छु, तर मैले चाहिँ पहिला चाहिँ आफ्नो पढाइको लागि चाहिँ गर्नुपर्छ, म पढ्छु भनेर चाहिँ म त्यतिखेर के भन्थेँ भने म लोयर बन्छु अनि सामाजिक कार्यहरू चाहिँ एकदमै मनपर्छ मलाई पनि। अनि त्यही भएर चाहिँ मैले 11 12 यतै आएर लमा चाहिँ 11 12 सकाएको थिएँ।
भन्नुको अर्थ यहाँले जुन बेला बुवा आमाले अब एसी सिद्धिएपछि सामान्य ढङ्गले तिम्रो पढाइ चाहिँ लगभग लगभग कम्प्लिट भयो भने भनिरहँदाखेरि यहाँले +2 चाहिँ हिक्मतका साथ चाहिँ काठमाडौँ आएर अध्ययनलाई जारी राख्नुभयो र ल विषय पढ्नुभयो, किनकि त्यही लले समाजमा रहेका गरिब दुखीहरूलाई फ्री न्याय दिन सकियोस् भन्ने यहाँको सामाजिक सोच त्यतिखेर नै थियो र त्यसलाई अहिले पनि यहाँले निरन्तरता दिइरहनु भएको छ।
हजुर। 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 हजुर, मैले 11 12मा ल पढेँ र त्यसपछि सकेर चाहिँ ब्याचलरमा मैले म्युजिकलाई नै अहिले चाहिँ एकदमै अगाडि लैजानको लागि चाहिँ मैले म्युजिकै लिएर पढिरहेको छु। अब त्यसलाई चाहिँ केही कारणवश कन्टिन्यू गर्न चाहिँ पाइनँ।
अब हामी यहाँको गायन यात्रातिर लागौँ। यहाँलाई गायन यात्रामा स्टार्टिङ गर्ने या यहाँको इच्छा शक्ति जगाइदिने काम यहाँकै शिक्षकबाट भयो र यहाँले काठमाडौँ आइसकेपछि पहिलो गीत यहाँलाई थाहा छ कुन गीत यहाँले रेकर्ड गराउनु भयो?
हजुर। मैले यहाँ आएर लगभग त्यस्तै 30-35 दिन भयो होला म यता आएको। तर मलाई चाहिँ एउटा गीत दिनुभएको थियो, हाम्रो हेमन्त शिशिर सर हुनुहुन्छ, अनि त्यसपछि हाम्रो वीरेन विशी दाई हुनुहुन्छ। उहाँहरू दुईजनाले चाहिँ नानीले गाउन सक्छ भनेर त्यतिखेर चाहिँ मलाई माया गर्छु भन्नेले एउटा आधुनिक सङ दिनुभएको थियो। म यति धेरै गाह्रो भएको थियो मलाई, त्यो फर्स्टचोटि मैले सिकेको पनि थिएन। म 4 दिन एउटै गीतको लागि रेकर्डिङको लागि गएको थिएँ कि 4 दिन लाग्यो कि मलाई एउटा गीत रेकर्ड गर्नको लागि।
यहाँलाई अहिले त्यो गीतको टुक्काहरू याद छ जो यहाँले गाउन सक्नुहुन्छ?
याद छ।
सुनौ।
माया गर्छु भन्नेले आज माया मरी गयो, माया गर्छु भन्नेले आज माया मरी गयो, जुनी जुनी साथ दिन्छु भन्नेले आज एक्लो पारी गयो, जुनी जुनी साथ दिन्छु भन्नेले आज एक्लो पारी गयो। Thank you.
यहाँले यो गीत गाउँदै राख्दा र यो गीतको भावमा यहाँ डुबिरहँदा कतै यहाँलाई पनि मायामा आफू परेको कुनै अनुभव छ?
यतिखेरको समय चाहिँ मलाई त्यस्तो मायामा परेको चाहिँ होइन कि, तर म चाहिँ सानैदेखि आधुनिक गीतलाई नै एकदमै मन पराउने, सुन्थेँ पनि। अनि त्यही भएर चाहिँ गीतमा कस्तो हुन्छ भने त्यो गीत गाउँदाखेरि गीतको जस्तो भाव छ त्यस्तोमा डुब्ने हो नि त आफू होइन, त्यही अनुसारले चाहिँ मैले गाएको, त्यस्तरी मायामा परेर चाहिँ होइन।
भनेपछि रचनाकारले रचना गरेर यहाँलाई गीत दियो, त्यो गीतमा यहाँले अन्तर्मनदेखि त्यो गीतलाई आफ्नै प्रस्फुटन गर्नुभयो, जसको कारणले गर्दा गीतले बजारमा चर्चा पनि पायो।
हजुर हजुर एकदम।
अनि यहाँले जुन गीत रेकर्डिङ गर्नुभयो त्यतिखेर यहाँको उमेर पनि सानै थियो, यहाँलाई रेकर्डिङमा डर लागेन?
म चाहिँ 17 वर्षको त्यतिखेर चाहिँ, अनि डर त एकदमै डर लागेको थियो, किनभने त्यतिखेर स्टार्टिङमा चाहिँ मान्छे चिनेको खासै हुँदैन, अनि यसरी स्टुडियोमा कस्तो माहौल हुन्छ भन्ने पनि थाहा थिएन, कसरी रेकर्डिङ हुन्छ भन्ने थाहा थिएन होइन। अनि त्यसपछि मैले कतै पनि सङ्गीतको सा पनि थाहा थिएन कि कसरी चाहिँ क्लासहरू कता हुन्छ के हुन्छ अथवा चाहिँ सङ्गीतकै पढाइ हुन्छ भन्ने चाहिँ मलाई थाहा थिएन। एकदमै डरमा थिएँ। मैले अघि पनि भने मलाई एउटा गीत गर्नको लागि चाहिँ 4 दिन बोलाउनु भएको थियो कि 4 दिन चाहिँ मैले स्टुडियोभित्र बसेर एकदमै प्र्याक्टिस गराएर अनि पछि बल्ल रेकर्ड सम्पन्न।
जब यहाँले पहिलो गीत गाउनुभयो र पहिलो गीतले जुन चर्चा बटुल्यो त्यसपछि यहाँलाई के लाग्यो कि अब म गाउन सक्छु र अब मैले यसैलाई मेरो जीवनको सारथी बनाउन सक्छु भन्ने यहाँमा आशा पलायो कि यसले यहाँलाई के दियो, त्यो गीतले यहाँलाई के दियो, अगाडि बढ्ने एउटा इन्भाइरोमेन्ट बनाएकै हो कि के हो?
अगाडि बढ्नको लागि चाहिँ त्यसले एकदमै धेरै कुरामा चाहिँ भूमिका खेलेको छ कि मेरो लागि जीवनमा। म चाहिँ पढाइको सिलसिलाको लागि आएको भनेर चाहिँ म आएको खासमा होइन, तर मैले चाहिँ म्युजिकलाई पनि अगाडि लान पाएँ नि त पढाइ सँगसँगै। तर एकदमै कठिन थियो, तर त्यो कठिन अवस्थालाई पनि मैले चाहिँ होइन मैले हिम्मत हार्नु हुँदैन, म गाउनुपर्छ भनेर चाहिँ मैले के गर्नुपर्छ भनेर त्यसमा हिम्मत पनि आयो र मैले अहिलेसम्म पनि कन्टिन्यू चाहिँ गरिरहेको छु।
यहाँले गाउने मात्र गर्नुहुन्न, यहाँले गीतको रचना पनि गर्नुहुन्छ।
हजुर
यो भन्यो भने मैले ठिक भने कि बेठिक भने?
ठिकै भन्नुभयो, म चाहिँ अलिअलि लेख्छु पनि।
यहाँले आफ्नै रचनामा गाएको गीत पनि रेकर्ड गर्नुभयो, त्यो गीत यहाँले हामीले सुनाउन सक्नुहुन्छ?
हुन्छ। त्यो गीत चाहिँ मैले आफैले स्वयं लेखेको र यसमा चाहिँ हाम्रो मेल भोकलमा चाहिँ हाम्रो आदरणीय गायक हुनुहुन्छ उमेश मुस्कानजी र त्यसै गरी उहाँकै म्युजिक हो यो चाहिँ सङ्गीतमा, र फिमेल भोइस चाहिँ मेरो हो। छोटो सुनाउँछ है त।
हस्।
तिमी मेरो परान हो सानो, त्यसैले त मुटुमा छौ, यो जुनी त के हो र सानो, अर्को जुनी तिम्रै हुन पाऊ। तिमी मेरो परान हो सानो, त्यसैले त मुटुमा छौ, यो जुनी त के हो र सानो, अर्को जुनी तिम्रै हुन पाऊ। यो सासै सासै रहेन म त तिम्रो साथले बाँचेको, तिमी आफै हेर ओठमा मेरो, म त होइन तिमी हाँसेको। तिमी आफै हेर ओठमा मेरो, म त होइन तिमी हाँसेको। Thank you.
यहाँले यो गीतको रचना गर्नुभयो अनि यसलाई यहाँले आफैले गाएर गायनमा पनि उतार्नुभयो र यसलाई बजारमा लैजानुभयो।
हजुर।
बजारमा यो गीतले यहाँलाई कतिको सन्तुष्टि दियो?
मैले चाहिँ यो गीत रचना गर्दाखेरि चाहिँ अब मेरो फर्स्ट शब्द हो यो चाहिँ, अब शब्दहरू त लेखिन्थ्यो तर मैले चाहिँ यो गीतलाई चाहिँ सबैभन्दा अगाडि रिलिज गर्छु भनेर सोचेको। अनि मैले यसरी सोचेको चाहिँ थिएन कि मलाई यति धेरै माया पाउँछु भनेर। मैले अरू धेरै गीतहरू गरेँ, अरूको सृजनाहरूमा चाहिँ धेरै गीतहरूमा भोकल दिएँ, आफ्नो होइन आवाज दिएँ, तर यो गीतबाट चाहिँ यति राम्रो प्रतिक्रियाहरू पाएँ कि अहिले कमेन्टहरू हेर्दाखेरि पनि मेरो मोबाइलमा रिङटोन पनि यही छ भन्ने र कमेन्टहरू पनि आउँछ कि त्यसले गर्दा चाहिँ मलाई अझै पनि मैले चाहिँ केही गर्न सक्छु कि भन्ने एउटा हुन्छ नि, एकदमै हौसला। हजुर, एकदमै।
आत्मविश्वास यहाँलाई पलायो, ताकि यहाँको गीतले बजारमा जुन चर्चा पायो र जुन कमेन्टहरू यहाँले पाउनुभयो, जसले गर्दा दर्शक र यहाँको बिचमा एउटा अन्तर सम्बन्ध कायम भयो, जसले गर्दा यहाँलाई फेरि यो यात्रामा अगाडि बढ्न यसले पनि यहाँलाई ठुलो सपोर्ट गर्यो।
हजुर, एकदमै।
यहाँले जुन दिनदेखि आफूलाई गायनतिर यात्रामा सुरु गर्नुभयो, म यहाँलाई एउटा कुरा सोध्न चाहेँ, त्यो यात्रा गर्दै जाँदा यहाँले गीत गाउँदै जाँदाखेरि यहाँले गीत गाए बापत प्राप्त गरेको पहिलो पारिश्रमिक कति थियो र के गीत भन्ने यहाँलाई थाहा छ भने ठिक छ, छैन भने त्यसले यहाँलाई त्यो पैसाले, त्यो पुरस्कारले यहाँको मनमा आफ्नो जीवनको एउटा बाटो तय गरे जस्तो यहाँलाई लाग्छ कि लाग्दैन?
मैले फर्स्ट पारिश्रमिक भनेको चाहिँ मैले त्यो अब मलाई चाहिँ एउटा पार्टीसँग सम्बन्धित एउटा गीत थियो, अनि त्यो गीत गाउँदाखेरि चाहिँ मलाई एकदमै राम्रो दुःख गरेर गाउनुभयो बहिनी, आगामी दिनमा पनि सहकार्य गरौँला भनेर मलाई चाहिँ एकजना सरले बोलाइदिनु भएको थियो। अनि त्यसपछि उहाँले चाहिँ मलाई 1000 रुपियाँ दिनुभएको थियो क्या। अनि फर्स्टचोटि पाएको पारिश्रमिक चाहिँ एकदमै प्यारो हुँदो रहेछ आफूलाई, तर पनि परिस्थिति हो होइन, परिस्थितिले गर्दा मैले त्यो 1000 रुपियाँ चाहिँ बचाएर राख्न चाहिँ सकिनँ। तर यस्तो फिल भयो कि मेरो पनि केही सङ्गीतमा आवाज चाहिँ अरूले मन पराउने सम्मको चाहिँ एउटा राम्रो रहेछ भन्ने आफूमा चाहिँ भयो र मैले कन्टिन्यू गर्नुपर्छ भन्ने चाहिँ एउटा मनमा एकदमै उत्साह र हौसला प्रेरणा पनि पाएँ।
भनेको यहाँले प्राप्त गरेको पहिलो पारिश्रमिक जे जति रकम भए पनि त्यसले तपाईँको जीवनमा सङ्गीतलाई अझ अगाडि बढ्नलाई प्रेरणा मिल्यो।
हजुर, एकदम।
मैले यहाँलाई सोध्न चाहेँ, जस्तो यहाँले अहिलेसम्म 15-16वटा जति गीतहरू रेकर्ड पनि गरिसक्नु भएको छ, अब यहाँको हामी अर्को गीत सुनाउनु।
हजुर, हुन्छ। यो चाहिँ चाहना मनको भन्ने गीत हो, लभ सङ हो होइन। यसमा चाहिँ हाम्रो आदरणीय सङ्गीतकार शब्दकार हुनुहुन्छ आदरणीय हाम्रो सरोज पोखरेल सर हुनुहुन्छ र हाम्रो अभि सुनार दाईको चाहिँ शब्द रहेको छ होइन। र प्रताप दास दाई र मैले चाहिँ गाउने अवसर दिनुभएको थियो। एकदमै कठिन अवस्थामा हामीले रारामा गएर चाहिँ सुटिङ गरेका थियौँ बर्खाको बेलामा। त्यो गीत थोरै गुनगुनाउँछ है त। चाहना मनको, चाहना तनको, चाहना मनको, चाहना तनको, तिमी मेरो बन म तिम्रो बनु, चाहना जीवनको, तिमी मेरो बन म तिम्रो बनु, चाहना मनको। Thank you.
जस्तो यहाँले एसी सिद्धाइसकेपछि काठमाडौँ आउनुभयो, काठमाडौँ आउँदा यहाँको मनमा एउटा ल कानुन भन्ने विषय यो यहाँसँग जोडिएको थियो, उहाँले त्यो इच्छा गरेर तपाईँ पढ्नु पनि तपाईँले +2 सम्म चाहिँ ल नै पढ्नुभयो।
हजुर। हजुर।
त्यसपछि तपाईँलाई ल नै नपढेर सङ्गीतलाई नै मैले अब जीवन बनाउँछु भनेर यहाँले सङ्गीतमा अहिले बिए पढ्दै हुनुहुन्छ।
यसमा चाहिँ कस्तो भने अब मैले ल पढिरहेको थिएँ, यसलाई चाहिँ अब कुनै कारणवश नै भनौँ न होइन, अब थोरै खर्चले त हुँदैन, मैले इन्ट्रान्स दिन्छु भनेर पनि गएँ बुझ्नको लागि, तर मसँग चाहिँ त्यति आर्थिक हिसाबले चाहिँ मसँग क्षमता थिएन त्यसरी पढ्नको लागि चाहिँ, त्यही भएर मैले त्यसलाई चाहिँ कन्टिन्यू गर्न सकेन। यदि मसँग अलिकति सपोर्टिभ व्यक्ति होइन, अलिकति चाहिँ आफूसँग आर्थिक पनि मसँगै स्वयं मसँग भएको भए चाहिँ मैले त्यसलाई जसरी हुन्छ म एकदमै मेहनत गरेर चाहिँ त्यसलाई कन्टिन्यू गर्न पाउँथेँ होला। त्यसरी चाहिँ मैले कन्टिन्यू गर्न पाइनँ। र अर्को भनेको चाहिँ मैले म्युजिकलाई सँगसँगै लिएर हेर्दाखेरि चाहिँ म ठिक छ त, एउटा पो भएन, मेरो लागि चाहिँ अर्को अप्सन छ नि म्युजिक भनेर चाहिँ मैले म्युजिक नै मेरो लाइफ हो, अबदेखि चाहिँ मैले के गर्नुपर्छ भनेर चाहिँ म्युजिकलाई नै।
म यहाँलाई जोड्न चाहेँ, जस्तो अहिले यहाँले ललाई हल्का ब्रेक गरेर यहाँले म्युजिकलाई अगाडि बढाउनु भएको छ, सङ्गीतलाई अगाडि बढाउनु भएको छ, पछि अवसर मिल्यो भने ल पढ्नुहुन्छ कि पढ्नुहुन्न?
हजुर, अवसर पाएँ भने त एकदमै पढ्छु म त।
जस्तो यहाँले ब्याचलरमा गएर सङ्गीत रोज्नुभयो र यहाँको गायन यात्रालाई पनि अगाडि बढाउनु भयो, कि मिनिमम यहाँले 13-14वटा रेकर्ड गीतहरू रेकर्ड पनि गरिसक्नु भएको छ र गायन यात्राको यात्रा यहाँले तय गरेर अगाडि बढी पनि सक्नु भएको छ।
हजुर।
मैले यहाँलाई फेरि पनि सोध्न चाहेको कुरा के हो भने यो क्षेत्रमा लागेर आफ्नो भविष्य यहाँले कतिको देख्नु भएको छ?
यसमा चाहिँ अब भविष्य भन्नुपर्दाखेरि चाहिँ आफ्नो क्षमताले जति भ्याउँछ त्यति हो होइन। भविष्य पनि राम्रो छ, नराम्रो त होइन, तर पनि यसमा चाहिँ ढिला चाँडो हुनसक्छ, तर आफूले केही गर्छु, मेरो जीवन नै यही हो भनेर चाहिँ सब थोक त्यागेर मैले म्युजिकलाई अब दियो भने, समय दिइरहेको छु भने म त्यसलाई नै अब अगाडि लगेर मैले भविष्य नै यसैमा देखेको छु र गर्छु पनि जस्तो चाहिँ लाग्छ।
जस्तै सर्जकहरू जसले यो गीतलाई आफ्नो जीवन माने र गीतमै आफ्नो जिन्दगी बिताए, उहाँहरू हिजोको भन्दा अहिलेको अवस्था चाहिँ सरल छ।
हजुर।
किनभने हिजो चाहिँ हामीले हरेक गीतहरू रेकर्ड गर्नुपर्दा या यसलाई चाहिँ बिक्री वितरण गर्नुपर्दाखेरि चाहिँ एउटा निश्चित कम्प्युटर मात्र हुन्थे, जसले गर्दाखेरि चाहिँ हामी क्यासेटै बोकेर जानु पर्थ्यो। अलि यो अवस्था छैन, त्यसलाई क्षेत्र पनि ठुलो छ तर चुनौती पनि त्यत्तिकै छ भन्नुहुन्छ।
हजुर।
यहाँले यो पछिल्लो चरणमा यो सङ्गीतभित्रको चुनौतीलाई कसरी लिनुभएको छ?
चुनौतीमा चाहिँ अब कस्तो भने यो पहिलाको अवस्था र अहिलेको अवस्थामा धेरै फरक छ होइन। किनभने पहिला क्यासेटको जमाना थियो भने अहिले युट्युब, सामाजिक सञ्जाल धेरै छन् के। अनि त्यही भएर चाहिँ अब यो सामाजिक सञ्जालमाबाट पनि धेरै चुनौतीहरू आउँछन्, वाद विवादहरू हुन्छन्। अनि अब कसैको गीत चाहिँ अब चोरेर च्यानलमा हालिदिने, कपिराइट हुने त्यस्तो कुराहरू पनि आउँछन्।
भनेको चुनौती छन् तर अवसर पनि त्यत्तिकै छ यो क्षेत्रमा अहिले पछिल्लो चरणमा आएर।
हजुर।
जस्तो म यहाँलाई सोध्न के चाहेँ भने पछिल्लो चरणमा चाहिँ जुन गीतहरू लेखिन्छ, जुन ढङ्गको गीतहरूलाई हेर्ने जुन दृष्टिकोण छ, अहिले आएर गीतमा अलि बढी छाडा भएको, अलि बढी गीतले चाहिँ सामाजिक मर्यादा अलि काटेको अथवा अलि पार गरेको यहाँलाई त्यस्तो लाग्छ कि लाग्दैन?
हजुर। अभियसली लाग्छ यसमा चाहिँ, किनभने अब लोक क्षेत्रमा मात्रै नभएर गीत सङ्गीत क्षेत्रमा धेरै जनरलको गीतहरू छन्। त्यसमा पनि अहिले चाहिँ मान्छेहरूले अलिकति भ्युज पाउनका लागि होइन, डलर छाप्नका लागि भए पनि मान्छेहरूले चाहिँ त्यस्तो नराम्रो कुराहरूलाई चाहिँ शब्दमा प्रयोग गरेर चाहिँ उनीहरूले गरिरहेको हुन्छन्। हिजो अस्ति भर्खरै मात्रै हाम्रो लोक क्षेत्रको एकजना गायकलाई पनि कारवाही गर्ने, अब चाहिँ उहाँलाई केही महिनाको लागि चाहिँ त्यहाँबाट निषेध गर्ने भन्ने कुराहरू पनि आयो।
सस्पेन्स गर्ने।
हजुर, नोटिस पनि देखाएको थिएँ मैले, सेयर पनि गरेको छु होइन।
हजुर,
इत्यादि धेरै कुराहरू सुनिराख्दाखेरि चाहिँ एकदमै नरमाइलो लाग्छ।
भन्नुको अर्थ पछिल्लो चरणमा गीत सङ्गीतले जुन मौलिकता थियो, जुन गद्य र पद्य या जुन ढङ्गको गीतको बोल हुन्थ्यो, अहिले त्यसमा पनि फरक त आइसकेपछि जुन आधुनिकीकरणमा अझ बढी चाहिँ समाज सोटादेखि गीतै टाढा गएको जुन ढङ्गको अहिले पछिल्लो चर्चाहरू पाउँछौँ।
हजुर।
तर यसले मूलत हाम्रा गीत सङ्गीतलाई संरक्षण गर्न सक्दैन, किन संरक्षण गर्नका लागि हाम्रो मौलिकतालाई सबभन्दा बढी हामीले फोकस गर्नुपर्छ।
एकदमै। किनभने हाम्रो सामाजिक सभ्यता पनि एउटा एकदमै ख्याल गर्नुपर्ने कुरा हो होइन। लोक भनेको चाहिँ एउटा लोक मात्रै नभएर गीत सङ्गीत सबै एउटा आफ्नो दुःख सुख बिसाउने एउटा चौतारी हो जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर चाहिँ यस्तो कुराहरूमा चाहिँ कसैले पनि नगरेको राम्रो।
भनेको यहाँको विचारमा चाहिँ नेपालको जुन धर्म, जुन कल्चर, जुन संस्कृति, जुन ढङ्गको हाम्रो बनावट छ, यसले जुन ढङ्गको मौलिकता गीतहरूमा प्रस्टाएको छ, त्यसको संरक्षण भइदियो भने सबै नेपाली एकै ठाउँ अटाउने एउटा मिठो आधार हुनसक्छ, आफ्ना दुःख सुख सेयरिङ गर्ने एउटा राम्रो चौतारी बन्न सक्छ।
हजुर। हजुर।
यसलाई यही रूपमा चाहिँ रहिरहोस् भन्ने यहाँको सोच हो।
एकदमै राम्रो भयो भने हामीभन्दा पछिल्लो पुस्तामा आउने जति पनि हुन्छन् होइन, कलाकारले मात्रै सुन्ने होइन नि त, यो त विश्वमा जसले पनि सुन्ने गीत हो, सङ्गीत हो। मान्छेहरू अब आफू रमाइरहने बेलामा होस् या आफू दुखी भएको बेलामा होस्, उनीहरूले सुनिन्छ गीतहरू होइन। त्यही भएर चाहिँ सबैले सिक्ने ठाउँ भएको कारण चाहिँ सबैको लागि चाहिँ एउटा सभ्य भयो भने सबैको लागि सभ्य हो नि त, राम्रो हुने हो नि त। त्यही भएर चाहिँ यस्तो कुराहरूमा चाहिँ एकदमै सभ्य भएको चाहिँ एकदमै राम्रो।
मैले यहाँलाई सोध्न के चाहेँ भने जस्तै हरेक एउटा चाहना हुन्छ, मेडिकल पढ्ने मान्छेको के चाहना हुन्छ भने विद्यार्थीको स्पेसल्ली म डक्टर बनेर राम्रो वेल डक्टर बन्न सकु भन्ने हुन्छ।
हजुर। हजुर।
एउटा गायिकाको चाहना पनि म राम्रो गायिका बन्न सकु भन्ने हुन्छ।
यहाँलाई अहिले साङ्गीतिक या यो गायन यात्राको यहाँसम्मको यात्रा गर्दै गर्दा कसले रचना गरेको गीत मैले पाएँ भने हैन म राम्रो गाउन सक्छु र त्यसले मलाई एउटा चर्चामा लैजान्छ भने यहाँको मनमा कुनै त्यस्तो रचनाकारको रचना मैले गाउन सक्छु या मलाई पाए हुन्थ्यो भन्ने यहाँलाई कुनै त्यस्तो छ?
रचनाकार अब धेरैजना हुनुहुन्छ होइन, कतिजनाले शब्द सङ्गीतहरू भर्नुहुन्छ, लेख्नुहुन्छ। यीमध्येमा पनि मलाई चाहिँ अब गाउनेमा हो भने चाहिँ मैले पहिल्यैदेखि चाहिँ हाम्रो अन्जु पन्त दिजु हुनुहुन्छ, उहाँलाई एकदम यहीँदेखि सम्मान गर्छु होइन, किनभने उहाँकै गीतहरू सुनेर हुर्केको म र एकदमै मनपर्छ। र सर्जक भन्नुपर्दा चाहिँ अब धेरैजना हुनुहुन्छ, मैले 2 वर्षको अन्तरालमा चिने जानेको सर्जकहरू धेरै नै छन्। र हाम्रो सरोज पोखरेल सर हुनुहुन्छ, उहाँले पनि एकदमै राम्रो शब्द सङ्गीत भर्नुहुन्छ। उहाँहरू अब उहाँहरूकै बिचमा रहेर चाहिँ गर्न पायो भने चाहिँ एकदमै राम्रो बेस्ट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। यहाँलाई आम नेपाली टेलिभिजन मार्फत केही भन्नुपर्ने छ?
फर्स्ट अफ अल त हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र जति पनि आम टेलिभिजन हेरेर बसिरहनु भएको छ उहाँहरू सबैजनालाई चाहिँ म विमला लामाको तर्फबाट एकदमै धेरै माया, अझै आम नेपाली टेलिभिजनलाई चाहिँ धेरै माया गरिदिनु होला र मलाई पनि माया गरिदिनु होला पनि भन्न चाहन्छु। र जति पनि हेर्दै हुनुहुन्छ हाम्रो प्रोग्रामलाई सबैजनालाई चाहिँ हृदयदेखि हार्दिक आभार प्रकट गर्न चाहन्छु।
हस्त, आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया राख्न नभुल्नुहोला। हस्त, नमस्ते।